यो चाहिँ घाममा ओइलिसकेको छ अहिले हल्का, मैले चाहिँ सुक्खा पनि भइसकेको छ र यसको तितोपना चाहिँ धेरै मात्रामा गइसकेको छ है जैतुनको। अब चाहिँ हामी फेरि यसलाई चाहिँ यो बोइलिङ नगरेको काँचो जैतुनको चाहिँ अचार बनाउँदैछौँ। मैले चाहिँ यसमा पनि एउटा कागती काटेर हालेको छु। हुन त यो पनि अचार बनिसकेपछि आफैमा अमिलो हुन्छ। अझ धेरै टेस्टी बनाउनको लागि मैले चाहिँ यसमा एउटा कागती पनि राखेको छु। मैले चाहिँ यसमा हामीले पहिले बनाएर राखेको सोप अनि त्यसपछि जिरा, मेथी, धनियाँ अनि तोरीको पाउडर हालिसकेको छु। अब चाहिँ नुन पनि छु 2-3 टिस्पुन। त्यसै गरी म चाहिँ 1 टिस्पुन पिरो खुर्सानी पाउडर पनि एड गर्दैछु। यो चाहिँ अकबरेको खुर्सानीको पाउडर हो है, एकदमै पिरो छ, त्यही भएर 1 टिस्पुन मात्रै मैले युज गरेको छु। त्यस्तै अब मैले चाहिँ बेसार पनि युज गरेँ 1 टिस्पुन। अब चाहिँ हामी पहिले जस्तै यसमा पनि तेल तताएर मेथी पुऱ्याएर जान्छौँ। मैले यहाँ चाहिँ एउटा फ्राई प्यान बसालिसकेको छु। यो चाहिँ राम्रोसँग तातिसकेको छ। अब चाहिँ म यसमा तोरीको तेल एड गर्दैछु। चाहिँ मैले यति तोरीको तेल हालेको छु। चाहिँ झानिदिन्छु है। यहाँनिर हामीले अचारमा झानिसकेको छ। यसलाई चाहिँ राम्रोसँग मिक्स गर्ने। अब चाहिँ यो राम्रोसँग मिक्स भइसकेको छ, हेर्नु त, देख्दै कति खाउँ खाउँ लाग्ने। चाहिँ एकदमै राम्रोसँग मिक्स भइसकेको छ। हेर्नुहोस् त, मैले चाहिँ दुईवटा यो सिसाको बट्टाहरू चाहिँ अगाडि नै राम्रोसँग धोएर घाममा ड्राई गरेको थिएँ। अब म चाहिँ यसमा यो अचारलाई चाहिँ हाल्दैछु है। सकेसम्म हातको प्रयोग नगर्ने, हातको प्रयोग गर्यो भने चाहिँ अचार छिटो बिग्रिने सम्भावना हुन्छ। त्यही भएर हेर्नु त, हाम्रो चाहिँ अचार पनि ठिक्क दुई बट्टा भएछ है। मैले चाहिँ यस्तो भयो मैले बनाएको अचार, हेर्नुहोला। अब यसलाई केही दिन घाममा राख्ने, त्यसपछि प्रयोग गर्न मिल्छ, हामीले खान सक्छौँ। अझै कस्तो खाम खाम लाग्ने देखिरहेछ। र तपाईँहरू पनि यदि जैतुन पाइयो भने चाहिँ यसरी अचार बनाउन सक्नुहुनेछ। धन्यवाद।